यो कृषि मन्त्रालय अन्तर्गतकै बजार हो यो, होइन?
त्यो त हो कि, तर यो सोद्धाखेरि
भिडभाड हुन्छ त्यसमा दुई मतै छैन, होइन? दुई मत हामी बजारमै छौँ कि राति 12 बजीदेखि आएर बसिरहेछौँ यहाँ, होइन?
यो त अहिले।
हामीलाई पनि रहर छैन, होइन? हामी कर्मचारी पनि यहाँ डरै डरले आइरहेछौँ, होइन? हामी त कर्मचारी नै हौँ एउटा। तापनि अब यो के भन्दाखेरि हाम्रो बजार भनेको चाहिँ अब यो अत्यावश्यकीय वस्तुहरू, जनतालाई दैनिक रूपमा नभई नहुने वस्तुहरूको किनबेच हुने ठाउँ हो। काठमाडौँभरिको लागि, उपत्यकाभरिको लागि यो तरकारी फलफुल लगायतका वस्तुहरू चाहिँ आपूर्ति गर्ने मुख्य थलो हो, होइन? यसलाई कसरी सहज गर्न सकिन्छ भनेर हिजो मात्रै हामीले सहजीकरण टोली नै गठन गरेका छौँ।
नेपालको विभिन्न स्थानमा कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले काठमाडौं, भक्तपुर र ललितपुर तीनैवटा जिल्लामा बुधबार मध्यरातिदेखि एक हप्ताका लागि निषेधाज्ञा घोषणा गरेको थियो। काठमाडौंका विभिन्न स्थानमा निषेधाज्ञाको कडा पालना भए पनि काठमाडौंस्थित कालिमाटी तरकारी बजारमा भने यसको केही असर देखिएको छैन। उपत्यकाको सबैभन्दा ठूलो तरकारी बजार मानिने कालीमाटीमा तरकारी खरिद बिक्री गर्नेको घुइँचो भने साबिकै जस्तो देखिएको छ। मानिसको आवतजावत धेरै हुने भएकाले सरकारले तरकारी बजार बेलुकी ९ बजेदेखि बिहानी ७ बजेसम्म खुल्ला रहने बताएको थियो। १० घण्टाको समय भए तापनि तरकारी खरिद बिक्री गर्ने आगमन भने उस्तै रहेको छ। सावधानीका उपायहरू अपनाएका देखिएको छैन। खरिद बिक्री कक्षमा उत्तिकै चाप छ। व्यवस्थापन शून्य छ। यस्तोमा बजार व्यवस्थापन समिति र सरकारको यस स्थानप्रति ध्यानाकर्षण गराउनुपर्ने स्रोतको दाबी छ। कोरोना नियन्त्रण गर्न जारी गरिएको निषेधाज्ञाको केही अर्थ नरहेको यस ठाउँको चहलपहलले दर्शाएको छ। यही अवस्था नै रहिरह्यो भने काठमाडौंको कालिमाटी तरकारी बजार कोरोना संक्रमणको मुख्य स्थान हुन समय लाग्ने छैन।
नमस्ते,
नमस्ते।
मैले यहाँ बजार व्यवस्थापनको कुरा बुझ्न मैले चाहेँ, यसको बारेमा केही भनिदिनुहुन्छ तपाईँले?
अब यो कालिमाटी बजार भनेको चाहिँ नेपाल सरकार अन्तर्गतको स्वायत्त निकायबाट सञ्चालित बजार हो यो। र यो बजारमा विशेष गरेर तरकारी र फलफुल लगायतका कृषि उपजहरूको कारोबार हुन्छ र हाम्रो बजारमा दैनिक रूपमा सामान्य अवस्थामा 700 देखि 800 मेट्रिक टन तरकारी फलफुल लगायतका कृषि वस्तुहरू आगमन भएर बिक्री वितरण हुन्छ र काठमाडौँको लागि मुख्य आपूर्ति गर्ने बजार यही नै हो। करिब करिब काठमाडौं उपत्यकाको 60 देखि 70% माग यो बजारले धान्ने गरेको भन्ने किसिमको हाम्रो अनुमान छ र त्यही अनुसार चाहिँ हाम्रो बजार सञ्चालित छ।
यो अहिले कोरोनाको कारणले चाहिँ धेरै ऱ्यापिडली कोरोना बढिरहेछ। अब यहाँ चाहिँ मान्छेको बिहान तपाईँले बेलुकाभर यहाँ मान्छेहरू हुन्छन्, बिहान पनि 9 बजेसम्म 7-8 बजेसम्म चाहिँ यहाँ चाहिँ एकदम फ्लो देखेँ मैले आजको बिहान आएर मैले सर्वे गर्दाखेरि नि। यसको व्यवस्थापन चाहिँ तपाईँले कसरी गर्नुभएको छ त?
अब यो अहिलेको जुन अब यो कोभिड-19को जुन महामारी छ, यो महामारीको बेलामा पनि हामीले बाध्यतावश बजार सञ्चालन गर्नु परेको अवस्था छ। किन भन्दाखेरि जनताको लागि दैनिक रूपमा नभई नहुने अत्यावश्यकीय वस्तुहरू, तरकारी फलफुलहरू हाम्रो बजारबाट आपूर्ति हुन्छ र यो अवस्थामा पनि हामीले बजार सञ्चालन गर्नु परेको अवस्था छ। र यो मलाई लाग्छ यो काठमाडौं उपत्यकामा सबैभन्दा बढी व्यक्तिहरूको, मानिसहरूको जमघट हुने थलो पनि हो। किन भन्दाखेरि हाम्रो बजारमा मुख्यतः तरकारी फलफुलहरूको होलसेल कारोबार हुन्छ र काठमाडौँभरिका रिटेलरहरू, खुद्रा व्यवसायीहरू र अन्य व्यवसायीहरू र कतिपय उपभोक्ताहरूले पनि आफ्नो लागि आवश्यक पर्ने तरकारी फलफुलहरू हाम्रो बजारबाट लिएर जान्छ र दैनिक रूपमा उहाँहरू हाम्रो बजारमा आउने र लगेर जाने गर्नुहुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो बजारमा मानिसहरू अत्याधिक सङ्ख्यामा आउने र अत्याधिक मानिसहरूको इन्टरेक्सन हुने ठाउँभित्र हाम्रो बजार पर्छ।
यसमा चाहिँ मानव कि यहाँ कोरोना चेकहरू यस्तो हाम्रो यहाँ भएको छ कि छैन? यहाँ चाहिँ
यो हाम्रो बजारमा दुई पटक यो PCR test भइसकेको छ हाम्रो बजारमा, होइन?
अब सुरुमा मलाई लाग्छ यो काठमाडौंमा पब्लिकली PCR test हुँदाखेरि सबभन्दा पहिले हाम्रो बजारमै भएको थियो होइन। त्यति बेला 1034 जनाको PCR test हुँदाखेरि कसैलाई पनि पोजिटिभ देखिएको थिएन। र त्यस्तै किसिमले आजभन्दा करिब 20-25 दिन पहिले पनि यहाँ PCR test भएको थियो। त्यसमा चाहिँ हाम्रो बजारभित्र कार्यरत व्यवसायी अथवा जुन टेस्टमा सहभागी हुनुहुन्थ्यो उहाँहरू कसैलाई पनि देखिएको थिएन। पब्लिक मुभमेन्ट हुन्छ, इन्टरेक्सनहरू हुनसक्छ, त्यो कुरामा चाहिँ हामी नजिकबाट हेरिरहेछौँ। यो नहोस् भन्ने किसिमले हामीले त्यो किसिमले काम पनि गर्ने प्रयास गरिरहेछौँ होइन। जस्तो सुरुकै अवस्थादेखि अघिल्लै लकडाउनभन्दा पूर्वकै अवस्थादेखि चाहिँ यहाँ चाहिँ सचेतना फैलाउने होइन, सचेतनासँग सम्बन्धित विभिन्न किसिमको पब्लिसिटीहरू गर्ने, माइकिङ सिस्टम त हामीले दैनिक रूपमा गरिरहेछौँ होइन। त्यस्तै किसिमले ठाउँ ठाउँमा हात धुने व्यवस्था हामीले गरेका छौँ। तापनि हुँदाहुँदै पनि यहाँ कति बेला को मान्छे कसरी आउँछ भन्ने कुराहरू चाहिँ त्यो अलिकति त्यसलाई मासलाई कन्ट्रोल गर्न अप्ठ्यारो छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सङ्क्रमणको सम्भावना अथवा जोखिम एकदमै छ। तापनि त्यो जोखिमका बावजुद पनि उपत्यकावासीको जुन आवश्यकता हो तरकारी फलफुलको, त्यसलाई परिपूर्ति गर्नको लागि बजार सञ्चालन गर्नुपर्ने बाध्यता छ, अवस्था छ।
यो सोसल डिस्टेन्स राखेर जुन यहाँ चाहिँ मानौँ कि यहाँ तपाईँले भन्नुभयो नि के अरे यहाँ बजार खुल्नै पर्ने अवस्था छ, यो नखोले चाहिँ अब मान्छेले अब तरकारी जो सागसब्जीहरू कहाँबाट लान्छन् होइन। जुन अब यहाँ चाहिँ सोसल डिस्टेन्स राखेर सामाजिक दूरी राखेर चाहिँ यहाँ गर्न सकिन्छ कि सकिँदैन, त्यो कतिको सम्भव छ?
त्यसको लागि हामी प्रयासरत छौँ, पब्लिसिटी हामीले गरिरहेछौँ, व्यवसायहरूलाई सचेतना गर्ने काम गरिरहेछौँ होइन। त्यस्तै कि व्यवसायहरू स्वयंलाई पनि, व्यवसाय स्वयंहरू पनि यो कुरामा मलाई लाग्छ सचेत हुनुहुन्छ। तापनि यो जुन किसिमको पब्लिकहरू यहाँ किनमेलको लागि आउँछन् तिनीहरूलाई नियन्त्रण गर्न अलिकति कठिनाइ छ होइन। अब कसलाई आउन दिने कसलाई आउन नदिने, अब सबै जनता हुन्छ, सबैको अधिकार हो बजारमा आउन पाउने होइन। तापनि अब हामीहरूले अब यो अहिलेको निषेधाज्ञा लागू भएपछि अघिल्लो पटक त हामीले केही प्रयासहरू गऱ्यौँ होइन। कालीमाटी बजारको जुन कारोबार हो त्यसलाई चाहिँ डिस्पर्स गर्ने अथवा रिङ रोडका विभिन्न ठाउँहरूमा चाहिँ महानगरपालिकासँग समन्वय गरेर बजार सञ्चालन गर्ने प्रयास पनि गऱ्यौँ। त्यो केही हदसम्म सफल भयो, केही हदसम्म असफल पनि भयो होइन। तापनि यो जुन सेकेन्ड फेज छ, सेकेन्ड फेजमा पनि अब त्यो अवस्थातिर जानुपर्ने पनि हुनसक्छ होइन। तापनि हामीले अहिले हाम्रो आन्तरिक रूपबाट के गर्न सकिन्छ त भन्ने सन्दर्भमा हिजो हामी व्यवसायीहरूसँग, सरोकारवालाहरूसँग बसेर छलफल गऱ्यौँ र त्यो छलफलको निष्कर्षबाट एउटा सहजीकरण टोली गठन भएको छ होइन। त्यो सहजीकरण टोलीमा हाम्रा समितिका पदाधिकारीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, हामी कर्मचारीहरू छौँ। त्यो इन्भल्भ भएर सामाजिक दूरी कायम गर्नको लागि, भौतिक दूरी कायम गर्नलाई के गर्न सकिन्छ र त्यस्तै किसिमले मास नियन्त्रण गर्नको लागि, भिडभाड कम गर्नको लागि, अब यो त होलसेल बजार हो होइन, होलसेल बजारमा सकभर सानोतिनो परिमाणमा बिक्री वितरण नगर्ने त्यो किसिमको नीति हामीले लिएका छौँ। जस्तो सामान आएको छ प्याकिङ गरेकै अवस्थामा बेच्ने अथवा प्याकिङ गरेर बेच्नुपर्ने, त्यो हामीले हिजोदेखि लागू गरेका छौँ। र त्यस्तै किसिमले आजभन्दा पहिले, हिजो अस्तिभन्दा पहिले यो कालीमाटी चोकमा रात्रि बजार बाहिरपट्टि, त्यो हाम्रो कालीमाटी बजारको कारोबार होइन, त्यो बाहिरपट्टि विभिन्न व्यक्तिहरूले अथवा किसानहरूले सामानहरू ल्याएर सडक पेटीमा राखेर बेच्थे। ती व्यक्तिहरू त्यहाँ अब प्रहरी प्रशासनले त्यहाँ रोक लगाएपछि ती व्यक्तिहरू हाम्रो बजारभित्र प्रवेश गरे। प्रवेश गरिसकेपछि सडक पेटी यताउता राखेर बिक्री गर्ने प्रयास गरे र त्यसलाई हिजोदेखि हामीले नियन्त्रणमा लिएका छौँ। त्यस्तै किसिमका व्यक्तिहरूलाई अनावश्यक भिडभाड गर्ने प्रवृत्तिहरूलाई हामीले रोक लगाएका छौँ र आज केही भएको छ त्यसमा, भोलिदेखि त्यसमा अझ स्ट्रिक्ट हुन्छ।
यदि कोरोना लागेको मानौँ कि यहाँ कोरोना लागेको व्यक्ति भेटिहाल्यो भने चाहिँ त्यसको लागि चाहिँ के छ यहाँको टोलीहरूले?
अब यसमा चाहिँ अघिल्लो पटकको जुन दोस्रो पटकको जुन टेस्ट भयो, त्यो टेस्ट हुँदाखेरि हाम्रो बजारमा आएर कारोबार गरेको भन्ने व्यक्ति बुझिसकेपछि दोस्रो पटकको टेस्ट गरेको, ट्रेसिङ गरेर होइन, त्यसमा कोही पनि पोजिटिभ देखिनु भएन। र रिसेन्टली पनि केही व्यक्तिमा कोरोना भएको हो कि व्यवसायसँग सम्बन्धित भन्ने कुराहरू आएको छ, उहाँहरूसँग हामी नजिकको सम्पर्कमा छौँ होइन। र यदि तपाईँहरूलाई त्यस्तो किसिमको भएको छ भने तपाईँका सम्पर्क तपाईँहरू पनि बजारमा नआइदिनुहोस् र त्यस्ता किसिमका सम्पर्कका व्यक्तिहरू छ भने पनि आइडेन्टिफाई गरेर हामीलाई जानकारी गराइदिनुहोस्, ताकि हामीले त्यस्ता किसिमका व्यक्तिहरूलाई बजारमा प्रवेश गर्न सकौँ अथवा सम्बन्धित निकायलाई हामीले त्यसबारेमा जानकारी गराउन सकौँ। त्यो किसिमले हामीले सचेत गराइरहेका छौँ व्यवसायहरूलाई।
हस्, धन्यवाद हजुर।
हजुर, धन्यवाद।